नमस्ते सबैजनालाई। आइपिओ यात्रीको आजको एपिसोडमा हामी स्वस्तिम लघुवित्त संस्था लिमिटेडको बारेमा चर्चा गर्न गइरहेका छौँ। कम्पनीले आइपिओ एलटमेन्टको सम्पूर्ण कागजी एक्टिभिटिजहरू सम्पन्न गरिसकेको छ भने कम्पनीले सम्पूर्ण लगानीकर्ताको डिम्याटमा पनि एलटमेन्ट भएको सेयर ट्रान्सफर गरिसकेको छ। सो आजको आइपिओ यात्रीको यस एपिसोडमा कम्पनीको नाम के रहेको छ र कम्पनी चाहिँ कहाँ अवस्थित छ, कम्पनीको बिजनेस मोडल चाहिँ कस्तो रहेको छ, बिजनेस तिनीहरूले प्रोभाइड गर्ने सर्भिस चाहिँ के हो, प्रोडक्ट एन्ड सर्भिस के दिन्छन्, साथै अफर फर सेलको लागि पब्लिकलाई इस्यु गरेको सेयर होल्डिङको प्याटर्न चाहिँ कस्तो रहेको छ, साथै चाहिँ कम्पनीको प्रोस्पेक्टस र इस्यु म्यानेजर चाहिँ को रहेको छ, प्राइस रेन्ज चाहिँ कम्पनी लिस्ट हुने दिन के कस्तो प्राइस रेन्ज र कति प्रफिट अर्न गर्न सकिन्छ र मार्केटमा चाहिँ कम्पिटिटरको रूपमा चाहिँ को रहेको छ, साथै स्वस्तिम लघुवित्त संस्थाको म्यानेज गर्ने म्यानेजमेन्ट टिम चाहिँ के कस्ता व्यक्तिहरूले चाहिँ सञ्चालन गरिरहनु भएको छ, समग्रमा यो सबै कुराको हामी आज चाहिँ चर्चा यो आइपिओ यात्रीको यस एपिसोडमा चाहिँ गर्नेछौँ डेफिनेटली। सो भिडियो ढिलो नगरिकन स्टेप बाई स्टेप थोरै कम्पनीको बारेमा पनि जानकारी लिगौँ, कम्पनी के हो कस्तो हो भनेर थोरै हामी कम्पनीको जानकारी लिगौँ। यो चाहिँ स्वस्तिम लघुवित्त संस्थाको इन्टरफेस हो। यो चाहिँ कम्पनी तपाईँ गएर साइटमा हेर्नुभयो भने स्वस्तिम लघुवित्तको यस्तो देख्नुहुन्छ। यहाँ चाहिँ थोरै माथि लेखेको छ who we are, service हामी के दिन्छौँ, पर्फर्मेन्स के हो, सम्पूर्ण चिजहरू लेखेको छ। क्रमिक रूपमा हामी स्टेप बाई स्टेप चाहिँ जान्छौँ त्यसको लागि। सो फर्स्टमा चाहिँ हाम्रो सेसनको फर्स्ट पार्ट रहेको छ, कम्पनीको नाम र लोकेसन रहेको छ। कम्पनीको नाम चाहिँ स्वस्तिम लघुवित्त संस्था लिमिटेड हो। यो चाहिँ मेनली हेर्ने हो भने हाम्रो मधेस प्रोभिनेन्स रिजनमा छ, लोकेटेड छ। लहान 8 सिरामा चाहिँ यो मधेस प्रोभिनेन्समा चाहिँ इस्टाब्लिस छ। मेनली चाहिँ यो त्यही लोकेटेड एरियामा विदिन डिस्ट्रिक्टमा चाहिँ यो मेनली अपरेट गरेको पाइन्छ। तपाईँले हेर्नुहुन्छ भने यो सिरा भयो, सप्तरी, त्यसपछि धनुषा हाम्रो महोत्तरी गरेर यो डिस्ट्रिक्टमा चाहिँ यिनीहरूले आफ्नो सर्भिस र प्रडक्ट चाहिँ धेरै मात्रामा चाहिँ चलाएको देखियो, धेरै मात्रामा चाहिँ बेचेको पाइन्छ। सो अफिसको लोकेसन चाहिँ सिरा 8 लहानमा रहेको छ भने त्यसपछि हाम्रो नेक्स्ट चाहिँ हाम्रो बिजनेस मोडलको बारेमा छ। हामी कम्पनीले चाहिँ कस्तो बिजनेस गर्छ, कम्पनीको बिजनेस मोडल के हो, कम्पनीले कस्तो कस्तो किसिमको सर्भिस चाहिँ प्रोभाइड गर्दै आएको छ, त्यसको बारेमा पनि थोरै जानकारी लिगौँ। त्यसको लागि चाहिँ तपाईँ इन्टरफेसमा जानुभयो भने, स्वस्तिम लघुवित्तको संस्थाको इन्टरफेसमा जानुभयो भने यहाँ चाहिँ थोरै यता आएर हेर्नु त who we are भनेर लेखेको छ, हामी चाहिँ को हो भनेको छ। यसमा चाहिँ इन्ट्रोडक्सन, मिसन एन्ड भिजन दिएको छ, क्यापिटल स्ट्रक्चर अनि थोरै अब्जेक्टिभ हेरौँ, कम्पनीले के भन्छ, त्यो कम्पनीको मेन थिम के हो, भिजन चाहिँ के लिएको छ भन्ने छ। यहाँ चाहिँ कम्पनीले ओभरअलमा क्रक्सको रूपमा के भनेको छ भने चाहिँ हामी हाम्रो मेम्बरलाई चाहिँ मिनिमम कस्टमा चाहिँ इफिसियन्ट लोन प्रोभाइड गर्नुका साथै एउटा चाहिँ इफेक्टिभ तरिकाले चाहिँ सञ्चालन गर्न चाहिँ सहयोग गर्नेछौँ भनेर लेखेको छ। सो यसमा चाहिँ त्यही छ स्पेसल फिचरहरू अनि बोर्ड अफ डाइरेक्टर यताउता चाहिँ प्रेजेन्ट गरेको छ भने मेनली अब स्वस्तिम लघुवित्त संस्थाले के चाहिँ गर्छ, सर्भिस अथवा प्रोडक्ट चाहिँ कस्टमरहरूलाई कस्तो दिँदै आएको छ त्यसको बारेमा पनि थोरै जानकारी लिगौँ। सो यसको मेन सर्भिसको कुरा गर्ने हो भने यसले दिने सर्भिस चाहिँ 4 क्याटेगोराइजमा डिभाइड गरेको छ लघुवित्त संस्थाले। फर्स्ट अफ अलमा चाहिँ यिनीहरू टाइप अफ सेभिङ भनेर चाहिँ डिफ्रेन्ट भेराइटीको स्किमहरू छ, यसमा थोरै जानकारी म फेरि दिन्छु। टाइप अफ लोन छ, त्यसपछि माइक्रो इन्सुरेन्स छ, अनि बेनिफिट र प्रोसेसमा पनि अलग अलग किसिमको बेनिफिटहरू लघुवित्तले चाहिँ सञ्चालन गरेको छ मेम्बरहरूलाई एट्र्याक्ट गर्नको लागि। थोरै हामी टाइप अफ सेभिङमा हेऱ्यौँ भने भित्र गएर टाइप अफ सेभिङमा चाहिँ यिनीहरूले डिफ्रेन्ट टाइपको स्किमहरू चलाएको छ, विभिन्न किसिमको खाताहरू सञ्चालनमा छन्। थोरै हेर्नुहुन्छ भने सेन्ट्रल फन्डको रूपमा अप्सन सेभिङ छ, जसमा चाहिँ कम्पनीले 7.5% इन्ट्रेस्ट प्रोभाइड गर्दै आएको छ। त्यसपछि हाम्रो नियमित बचत खाता भनेर यिनीहरूले चलाएको एउटा चाहिँ राम्रो स्किम छ, यसमा पनि मिनिमम 500 रुपियाँ डिपोजिट गरेर तपाईँलाई 7.5% इन्ट्रेस्ट प्रोभाइड गरेको छ। त्यसपछि स्वस्तिक स्वरोजगार बचतमा पनि तपाईँको मिनिमम ब्यालेन्स 1000 रुपियाँ राख्नुपर्नेछ, जसमा इन्ट्रेस्ट चाहिँ 10% प्रोभाइड गर्दै आएको पाइन्छ। सो यो भेराइटीको बचत खाताले पनि कस्टमरहरूलाई एट्र्याक्सन गरेको पाइन्छ। नेक्स्ट वान थोरै हेर्ने हो भने टाइप अफ लोनको बारेमा थोरै हेरौँ जानकारी। टाइप अफ लोनमा चाहिँ कम्पनीले विभिन्न प्रकारको लोनहरू आफ्नो कस्टमरहरूलाई चाहिँ मिनिमम कस्टमा प्रोभाइड गर्दै आएको पाइयो। तपाईँ लोनमा देख्नुहुन्छ, नेम अफ लोनमा भेराइटी अफ the loan दिएको छ। यो चाहिँ यो लघुवित्त संस्थाको सर्भिस हो, यो चाहिँ लघुवित्त संस्थाको प्रोडक्ट हो। सो यिनीहरूले बेच्ने प्रोडक्टको कुरा गर्ने भने एग्रिकल्चर लोन रहेको छ, जो चाहिँ 15% इन्ट्रेस्टको दरले छ। यो फ्लेक्जिबल 15.9सम्म फ्लेक्जिबल गर्न सकिन्छ भने म्याक्सिमम् तपाईँले चाहिँ 3, 2, 5 तपाईँले चाहिँ 7 लाखको सम्मकोलाई चाहिँ तपाईँले लोन लिन सक्नुहुन्छ।
त्यसपछि नेक्स्ट वान चाहिँ ग्रुप एग्रिकल्चर एनिमल हस्बेन्ड्री लोनको रूपमा छ, 15% यो फिक्स इन्ट्रेस्ट कस्ट छ। त्यसपछि थोरै तल आउनुभयो भने माइक्रो इन्टरप्राइजेस लोन भनेको एमएसएमई सेक्टरको लागि प्रमोट गर्नको लागि, फुलफिल गर्नको लागि यसले थोरै इन्ट्रेस्ट रेट घटाएको छ, 14%को दरले लोन दिएको छ। यो पनि 7 सालको ड्युरेसन म्याचुरिटी पिरियड छ। थोरै तल हेर्नुहुन्छ भने विद्यार्थीको लागि education loan scheme that is good, यो पनि यिनीहरूले चलाएको पाइन्छ, यसमा पनि 15% फिक्स इन्ट्रेस्ट छ। त्यसपछि family guarantee loan, collateral loan गरेर, इन्डिभिजुअल लोन गरेर डिफ्रेन्ट भेराइटीको प्रडक्टहरू चाहिँ लघुवित्तले बेचेको देखिन्छ। त्यस्तै गरी अर्को प्रडक्ट हेर्ने हो भने लघुवित्तको माइक्रो इन्सुरेन्स रहेको छ। माइक्रो इन्सुरेन्समा पनि यसले भेराइटी अफ लघुवित्तहरू दिएको पाइन्छ। तपाईँले थोरै यता तल गएर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। सो नेक्स्ट वान हामी हेरौँ अर्को यिनीहरूले दिएको प्रडक्टमा चाहिँ यसको बेनिफिट र प्रोसेस, यो चाहिँ थोरै एट्र्याक्टिभ छ, मलाई नै राम्रो लाग्यो यो हेर्दाखेरि चाहिँ। यो लास्ट पोइन्ट हेर्नु त, बेनिफिट एन्ड प्रोसेस तपाईँहरूलाई थाहा छैन होला, तर म्याक्सिमम् यो लघुवित्तहरूमा यो स्किम चलाइरहेको हुन्छ। यसको मेन उद्देश्य भनेको चाहिँ मेम्बरहरूलाई एट्र्याक्ट गर्ने हो। यसमा चाहिँ थोरै हेर्नु त, यहाँ लेखेको स्कलरसिप बेनिफिट भनेर लेखेको छ। यो भन्नुको चाहिँ के हो भन्दाखेरि यदि तपाईँ चाहिँ स्वस्तिम लघुवित्त संस्थाको मेम्बर हुनुभयो भने चाहिँ तपाईँलाई बेनिफिट अमाउन्ट यो मेम्बरहरूको छोराछोरीलाई चाहिँ 3000देखि 7500सम्मको यिनीहरूले स्कलरसिप दिन्छ। जो चाहिँ तपाईँको प्लस टू पास हुनुभयो र प्लस टू पास हुनुभयो, फर्स्ट डिभिजन लिएर आउनुभयो भने चाहिँ यिनीहरूले पास भएको सर्टिफिकेट सब्मिट गरेपछि स्कलरसिप बेनिफिट भनेर मेम्बरको छोराछोरीलाई दिने हो। यो 3000देखि 7500 पाइन्छ। तपाईँहरू पनि नोटिस गर्नुहोला, यदि तपाईँ यो संस्थाको मेम्बर हुनुहुन्छ भने चाहिँ तपाईँले यो बेनिफिट पाउनुहुन्छ, त्यो चाहिँ क्लेम गर्नुहोला। त्यस्तै चाहिँ म्याटर्निटी एक्सपेन्सको रूपमा 2000 रुपियाँ बेनिफिट गरेको छ, that is good. यो चाहिँ तपाईँको 90 दिनभित्रमा सब्मिट गर्नुपर्छ। त्यो स्कलरसिपको बेनिफिट पाउनलाई चाहिँ विद्यार्थी पास भएको 60 दिनभित्रमा तपाईँले डकुमेन्ट सब्मिट गर्नुहुन्छ। सम्बन्धित तपाईँको ब्रान्चमा चाहिँ तपाईँ सम्पर्क गर्नुभयो भने तपाईँले पाउनुहुन्छ डेफिनेटली। अनि यो चाहिँ फ्युनरल एक्सपेन्स 5000सम्मको बेनिफिट छ। अनि मेडिकल एन्ड ट्रिटमेन्ट एक्सपेन्सको रूपमा that is good, यिनीहरूले अर्को स्किम चलाएको छ। अनि रिस्टोरेसन एक्सपेन्स भनेर 2500को रूपमा आफ्नो मेम्बरहरूलाई एट्र्याक्ट गर्नको लागि, मेम्बरहरूलाई चाहिँ एउटै पोइन्टमा लिएर आउनको लागि चाहिँ यिनीहरूले डिफ्रेन्ट भेराइटीको स्किम चलाएको छ। यो हेर्ने हो भने स्वस्तिम लघुवित्तको यो एउटा चाहिँ बिजनेस पोलिसी, प्रोडक्ट र सर्भिस सेल्स गर्ने पोलिसी धेरै गुड लाग्यो मलाई। एउटा चाहिँ बिजनेस स्ट्राटेजी राम्रो छ एउटा चाहिँ कस्टमरहरूलाई एट्र्याक्ट गर्नको लागि। नेक्स्ट वान तपाईँले ब्रान्चहरू हेर्नुहुन्छ भने विदिन मधेस प्रोभिन्सको भित्रै छ यो सर्लाही जिल्ला, विदिन नियरली सर्लाही जिल्लाको वरिपरि नै संस्था चाहिँ घुमेको देखिन्छ। नेक्स्ट वान तपाईँ थोरै जाने हो भने अब अफर फर सेल कम्पनीले चाहिँ पब्लिकको सामु कति लिएर आएको थियो त सेयर किता, त्यसको बारेमा थोरै जानकारी लिगौँ। आइपिओ एलटमेन्ट तपाईँको अगस्तको 28तिर भइसकेको थियो, सम्पूर्ण जानकारी भइसकेको छ। यिनीहरूले आम सर्वसाधारणको लागि लिएर आएको 1,95,195 सेयर थियो, जसमध्ये 10ले डिभाइड गर्दाखेरि चाहिँ भाग्यमानी 19,519 जना एप्लिकेसनले चाहिँ यो कम्पनीको सेयर पाउनु भएको छ र कम्पनीको सेयर एलटमेन्ट भइसकेको छ र म्याक्सिमम् तपाईँको डिम्याटमा पनि ट्रान्सफर भइसकेको छ। अहिले चाहिँ पछिल्लो केही समयमा चाहिँ सेवन र चाहिँ नेप्सेमा काममा चाहिँ ढिलासुस्ती भए तापनि यसले चाहिँ यो कम्पनीले चाहिँ जे होस् लगानीकर्ताको डिम्याटमा चाहिँ सेयर ट्रान्सफर गरिदिइसकेको छ। नियरली नेक्स्ट विकमा चाहिँ यो कम्पनी चाहिँ नेप्सेमा ट्रेड हुनुपर्ने हो, लिस्ट हुनुपर्ने हो। आम सर्वसाधारणले चाहिँ बाइङ सेलिङ गर्न पाउनुपर्ने हो मेरो नजरमा चाहिँ। सो ओभरअलमा चाहिँ कम्पनीले आइपिओ एलटमेन्ट र डिम्याटमा ट्रान्सफर गरिसकेको थियो। आइपिओमा ओभर सब्सक्राइब डेफिनेटली भइसकेको थियो। सो यो चाहिँ हाम्रो अफर फर सेल हो। त्यसपछि हामी थोरै प्रोस्पेक्टस र को बारेमा पनि हामी थोरै जानकारी लिगौँ। यसको लागि चाहिँ तपाईँ थोरै सेभेनको डाटामा आउनुहोस् त। सेभेनमा गएर तपाईँले हेर्नुभयो भने तपाईँले यो सेभेनको अफिसियल साइटमा चाहिँ यस्तो प्रोस्पेक्टस देख्नुहुन्छ। थोरै म प्रोस्पेक्टसलाई क्रक्समा भन्ने प्रयास गर्छु। कम्पनीको टोटल सेयर क्यापिटल चाहिँ तपाईँको 5 करोड 77 लाख थियो, जसको 40%ले हुन आउने इक्विभ्यालेन्ट अमाउन्ट बराबरको सेयर चाहिँ कम्पनीले आइपिओको थ्रुबाट लिएर आएको हो। जसमध्येमा चाहिँ 2,31,000 किता चाहिँ साधारण सेयरमध्ये टोटल चाहिँ हाम्रो 2,31,000 किता हुन्छ। 40%को इक्विभ्यालेन्ट अमाउन्टले हुन आउने सेयर भनेको 2,31,000 किता हो। यसलाई चाहिँ कम्पनीले विभिन्न सेक्टरमा छुट्याएको छ, डिभाइड गरेको छ। 0.5% भनेर चाहिँ यहाँ हेर्नु त, 0.5% भनेर चाहिँ यसले चाहिँ आफ्नो 1155 किता सेयर चाहिँ कर्मचारीको लागि, इम्प्लोइ क्याटेगोरिजको लागि छुट्याएको छ। 5%ले हुन आउने सेयर 11,550 चाहिँ लगानी कोषहरू अथवा म्युचुअल फन्ड होल्डरको लागि छुट्टै छुट्याएको छ। 10%ले हुन आउने 23,100 किता सेयर चाहिँ तपाईँको श्रम स्वीकृति प्राप्त भएर बाहिर काम गर्न जाने नागरिकहरू, फरेन इम्प्लोइमेन्ट क्याटेगोरी भन्छौँ हामी, त्योलाई छुट्याएको छ। यसरी सम्पूर्ण सेक्टरलाई छुट्याएर बचेको सेयर भनेको 1,95,195 किता हो। यो चाहिँ रिमाइनिङ आम पब्लिक सर्वसाधारणको लागि खुलेको थियो। यसलाई चाहिँ 10ले डिभाइड गर्दाखेरि भाग्यमानी 19,519 जनाले चाहिँ यो कम्पनीको 10-10 किताको दरले चाहिँ सेयर पाउनुभयो र रिमेनिङ 5 जनालाई चाहिँ 11 किताको दरले सेयर पनि डेफिनेटली पाउनुभयो होला। सो थोरै तल आएर तपाईँले यसको चाहिँ प्रोस्पेक्टस हेर्नुहुन्छ भने करेन्ट इयरको ब्यालेन्स सिट हेर्ने हो भने तपाईँको करेन्ट इयरको नेटवर्थ चाहिँ 171 रुपियाँ 78 पैसा रहेको छ र करेन्ट इयरको इपिएस चाहिँ थोरै नेगेटिभ चल्दैछ स्टकको, 3.98 चाहिँ चल्दैछ स्टकले छ। र कम्पनीले चाहिँ यो करेन्ट इयरको नेटवर्थलाई चाहिँ फ्युचरमा बढाएर 203 रुपियाँ 94 पैसासम्म लिएर जाने र नेक्स्ट इयर चाहिँ 184 रुपियाँ 95 पैसा र फर्दर नेक्स्ट इयर चाहिँ 194 रुपियाँ 16 पैसासम्म चाहिँ लिएर जाने कम्पनीको टार्गेट छ भने करस्पोन्डिङ इपिएसलाई -3.98बाट बढाएर चाहिँ 30 रुपियाँ 66 पैसा, that is huge. इपिएसलाई यिनीहरूले धेरै नै इन्क्रिज गर्ने टार्गेट छ। 22.58 next year and further next year चाहिँ 26 रुपियाँ 50 पैसासम्म चाहिँ इपिएस लिएर जाने टार्गेट छ। योभन्दा अघिल्लो इयरको इपिएस हेर्ने हो भने चाहिँ त्यो 10 रुपियाँ 40 पैसा थियो र करस्पोन्डिङ नेटवर्थ चाहिँ 178 रुपियाँ 91 पैसा थियो। सो थोरै तल आउनुभयो भने इक्रा रेटिङ एजेन्सीले चाहिँ कस्तो रेटिङ दियो, कम्पनीले चाहिँ कहिले दियो, हाम्रो इस्यु म्यानेजर को हो भनेर सबै कुरा लेखेको छ। नवीन इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ हाम्रो इस्यु म्यानेजर थियो। सो ओभरअलमा यो चाहिँ फाइनेन्सियल पोजिसन भयो। अब कम्पनी लिस्ट भइसकेपछि नेप्सेमा लिस्ट हुने दिन तपाईँको करेन्ट इयरको नेटवर्थ भनेको तपाईँको 171 रुपियाँ 78 पैसा रहेको छ। यो चाहिँ करेन्ट इयरको नेटवर्थ हो। यसलाई तिनले मल्टिप्लाई गर्दाखेरि आउने अमाउन्ट भनेको तपाईँको 515 रुपियाँ 34 पैसा हो। तपाईँ चाहिँ नेप्सेमा लिस्ट हुने दिन मिनिमम 171 रुपियाँ 78 पैसादेखि लिएर म्याक्सिमम 515 रुपियाँ 34 पैसासम्म चाहिँ सेयरले चाहिँ कारोबारको लागि चाहिँ पहिलो रेन्ज पाउँछ। आफ्टर that trade हुँदै जान्छ। यो डेफिनेटली लघुवित्त संस्था हो, तपाईँले सस्तोमा सेयर पाउँछु भन्ने चाहिँ आश गर्नु पर्दैन, किनकि जम्मा 19,000 सेयर होल्डरले पाउनु भएको छ भनेपछि मिनिमममा पनि तपाईँको 15,000 त प्रफिट मजाले दिन्छ। किनकि नर्मल्ली हेर्ने हो भने लघुवित्त संस्थाहरूको सेयर अहिले 1500देखि 2000 अथवा राम्रोको चाहिँ 2500 3000मा पनि ट्रेड भएको छ। सो तपाईँले प्राप्त गर्नुभएको लघुवित्तले चाहिँ तपाईँलाई 15,000को प्रफिट चाहिँ एनी how दिन्छ। सो 15,000भन्दा अगाडि चाहिँ नबेच्नु होला तपाईँहरूले। सो वेट गर्नुहोस्, यदि मार्केट चाहिँ पोजिटिभ डाइरेक्सनमा गयो र बाइङ प्रेसरहरू राम्रो आयो, बायरहरू चाहिँ तपाईँले देख्दै हुनुहुन्छ भने वेट गर्नुहोस्, अझै 15देखि अझै 1700 1800को रेन्जमा पनि जान सक्छ। That is dependent on a market situation. So थोरै होल्ड गर्नुहोस्, थोरै वेट गर्नुहोस्, तपाईँलाई सेयर परिसकेको छ, आत्तिएर चाहिँ नबेच्नुहोस्, किनकि यसमा मार्केटमा सप्लाई हुँदैन। जम्मा तपाईँहरू जस्तै 19,000सम्म मात्रै छ। प्रोमोटरहरूले सेयर बेच्दैनन्, बेच्ने भनेको तपाईँ लगानीकर्ताले मात्रै हो, स्मल सेयर होल्डरले हो। सो होल्ड गर्नुहोस्, प्यासेन्ट राख्नुहोस्, 15,000 चाहिँ मिनिमम प्रफिट हुन्छ नै तपाईँले लगाएको 1000को इन्भेस्टमेन्टबाट। सो होल्ड अन है, होल्ड एन्ड होल्ड अन चाहिँ गर्नुहोस्। यो चाहिँ हाम्रो प्रोस्पेक्टसको पार्ट थियो। अनि नेक्स्ट वानमा चाहिँ थोरै हेर्ने हो भने प्रोस्पेक्टस र इस्यु म्यानेजरको पार्ट 4 नम्बरमा मैले त्यो गरिसकेँ। प्राइस रेन्जको कुरा पनि मैले 191देखि लिएर 574.2सम्म पुग्छ भने ओभर सब्सक्राइब भयो कम्पनीले, 19,519 जनाले चाहिँ पाउनुभयो, ठिक छ। त्यसपछि थोरै हामी हेरौँ त मार्केट कम्पिटिटरको बारेमा पनि थोरै जानकारी लिगौँ, किनकि लघु वित्त संस्था आफैमा टप हो, टप बिजनेस हो। किनकि यहाँ अहिले करेन्ट इयरमा पनि कम्पिटिटर छन् र फ्युचरमा पनि कम्पिटिटर आउँछन्। त्यो मध्येमा सबैभन्दा एक नम्बर कम्पिटिटर यिनीहरूको हेर्ने हो भने छिमेकी लघु वित्त संस्था लिमिटेड छ, CBBL, यो यिनीहरूको मेन कम्पिटिटर हो। विदिन एउटै रेन्जमा सेम सर्भिस सेम प्रडक्ट यिनीहरूले बेच्दै आएका छन्। सो यो चाहिँ एउटा कम्पिटिटर हो। सेकेन्ड वान छ निर्धन उत्थान लघु वित्त संस्था लिमिटेड, NUBL छ। यो पनि हाम्रो चाहिँ मधेस प्रोभिन्समै विदिन रिजनमा कम्पिट गर्दै आएको हो, सेम प्रडक्ट बेच्छ। अनि नेक्स्ट वान छ स्वावलम्बन लघु वित्त संस्था लिमिटेड छ, त्यो पनि ठिक छ। अनि साना किसान विकास लघु वित्त संस्था लिमिटेड, यिनीहरू चाहिँ तपाईँको मधेस टेरिटोरी वरिपरिमा काम गर्ने भएको कारणले गर्दा तिनीहरूले सेम प्रडक्ट सेम सर्भिस दिन्छन्। So before taking the any decision चाहिँ यो हाम्रो स्वस्तिक लघु वित्तले कुनै पनि डिसिजन लिनुभन्दा अगाडि यो मार्केट कम्पिटिटरको मुभमेन्ट र चाल पनि हेर्नुपर्छ, यिनीहरूको प्रडक्टको प्राइसिङ हेरेर चाहिँ चल्नुपर्छ। सो मार्केट कम्पिटिटरलाई पनि ध्यान दिनुपर्छ। नेक्स्ट वान रहेको छ कम्पनीको म्यानेजमेन्ट। ओभरअलमा कम्पनी म्यानेजमेन्ट गर्ने मान्छे को हुनुहुन्छ, कतिको एक्सपिरियन्स छ, त्यो पनि हामी थोरै जानकारी लिगौँ। यो चाहिँ तपाईँले सिधै साइडमा गएर हेर्न सक्नुहुनेछ। यहाँ who we are भनेर लेखेको ठाउँमा लास्टमा हेर्नु त म्यानेजमेन्ट टिम भनेको छ। तपाईँलाई कुनै पनि डाटा चाहियो भने कम्पनीको साइडमा जानुहोस्, तिनीहरूको एक्सपिरियन्स नलेज सबै त्यहीँ हुन्छ। सो म पनि त्यही गरेको छु। म्यानेजमेन्ट टिममा हेर्नुहुन्छ भने तपाईँको दिपेन्द्र लाल हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफिसर, एउटा चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ लामो समयदेखि सर्भिस दिँदै आउनुभएको छ। Second one head of finance department चाहिँ तुयनाथ पोखरेल हुनुहुन्छ, एउटा चाहिँ विज्ञ मान्छे फाइनेन्सको क्षेत्रमा। अनदर वान चाहिँ हाम्रो गणेश गुरुङ हुनुहुन्छ, त्यस्तै सन्तोष कुमार हुनुहुन्छ। नेक्स्ट वान is भनेको रमेश लाल भनेको त कर्ण एसिस्टेन्ट फिनान्स हुनुहुन्छ। त्यस्तै गरी ओभरअलमा सबै हुनुहुन्छ। सङ्गीता कार्की एसिस्टेन्ट माइक्रो फिनान्सको डिपार्टमेन्ट, असिस्टेन्ट IT and एचआरमा चाहिँ राहुल शाह गरेर। ओभरअल यिनीहरूको म्यानेजमेन्ट टिम ओके छ, गुड छ, सबै एक्सपिरियन्स नै हुनुहुन्छ। बिजनेस पर्फर्मेन्स पनि ठिक छ, एउटा लघुवित्त हो, राम्रै बिजनेस गरिरहेको छ।
त्यसो हुँदाखेरि कम्पनी ठिक छ, नआत्तिनु होला तपाईँ लगानीकर्ता। आइपिओ परिसक्यो तपाईँको हातमा, सोल्ड गर्न चाहिँ नआत्तिनु कति पनि। तपाईँले लगाएको 1000को इन्भेस्टमेन्टले तपाईँलाई छिट्टै 15देखि 17 हजारको फाइदा दिँदैछ। होल्ड अन, नआत्तिनु होला। सो आजको एपिसोड चाहिँ आइपिओ यात्रीको आजको एपिसोड चाहिँ यति नै गर्नुपर्छ। हामी नेक्स्ट एपिसोडमा अझै अर्को टपिकमा अरू फिनान्सियल एनालाइसिस अझै गर्नेछौँ। सो तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। तपाईँको वरिपरि सर्कलमा यो भिडियो पनि सेयर गरिदिनुहोस्। हस्त, धन्यवाद।